साथीहरू, हजुरले चाहिँ बोड्कामा दही खानुहुन्छ होला है। हेर्नु न, फ्रिजमा राखेको भएर चिसोपन आइरहेको छ नि त यहाँबाट है। अनि यो चिसो आइरहेछ है। अनि मैले चाहिँ गिलासमा खान्छु कि। हेर्नु न, गिलास कत्रो छ। ओ my God, गिलास देख्दै डर लाग्ने जस्तो। आज चाहिँ एकादशी व्रत भने। अनि मैले बिहान चाहिँ के के खाने गाइजहरू, उठ्ने बित्तिकै चाहिँ एक गिलास पानी, त्यसपछि एक कप चिया, त्यसको लगतै चाहिँ वान म्याङ्गो, राम्ररी हुनलाई के गाइजहरू। अनि वान म्याङ्गो, त्यसपछि चाहिँ अहिले यति दही खाँदैछु। अनि मेरो सासु मम्मीले चाहिँ त्यो सुकाएको केरा चाहिँ दुधमा चाहिँ पकाउनुहुन्छ, पकाउँदै हुनुहुन्छ अहिले। अनि त्यही दुधको यति चाहिँ खाने हो क्या। आज मेरो व्रत हो नि त गाइजहरू, त्यही भएर म चाहिँ अहिले व्रतको बेलामा त्यस्तो भातहरू खाँदिनँ कि। अनि फेरि त्यो एक पोड्का त्यो केराहरू दुधमा पकाएको खान्छु। अनि अहिले चाहिँ यति दहीहरू खाइरहेको छु गाइजहरू। अनि त्यसपछि साथीहरू, त्यसपछि चाहिँ त्यो आमा सासु मम्मीले चाहिँ केरा दुधमा पकाउँदै हुनुहुन्छ क्या, त्यो सुकाएको केरा कुरोनी जस्तो हुन्छ। एक बोट्का खान्छु गाइजहरू, तर मेरो व्रत हो नि त, भात भए यति खाइन्थ्यो होला। अनि त्यसपछि चाहिँ मैले 2 बजीतिर फेरि एक गिलास दुध खान्छु कि। अनि त्यसपछि फेरि 3 बजीतिर मैले चिया खान्छु। मेरो व्रत हो नि त गाइजहरू। त्यसपछि साँझ त फेरि भात खानु भएन। मेरो व्रत हो नि त, साँझ भात खानु भएन। त्यसपछि फेरि मैले सेब्दाना के, सेब्दाना दुधमा 1 लिटर दुध वा 2 लिटर दुधमा, मेरो सासु बुहारीको व्रत छ नि त, 2 लिटर दुधमा एक एक लिटर त खानु पर्यो। साँझमा भात त खाइँदैन नि त, व्रत छ नि त। त्यही भएर त्यो व्रतको बेलामा 1-1 लिटर त खानु पर्यो। त्यसमा साबुदाना पकाएर एक एक बुड्का खाएपछि गाइजहरू व्रत चाहिँ सब सम्पन्न हुन्छ क्या। ओहो, त्यति नखाने भने त व्रतमा त ढलिन्छ नि त गाइजहरू। कहाँ सकिन्छ त नि व्रतमा भोकै बस्न। भात खाएको त छैन नि त, व्रत हो नि त। व्रत हो नि त, त्यही भएर दही खाएर आएको गाइजहरू। मैले चाहिँ के कुरा थाहा पाएँ भने यसरी व्रत बस्न चाहिँ म चाहिँ डेली पनि बस्न सक्छु होला कि। I'm happy व्रत बस्नलाई। हजुरहरू चाहिँ व्रत बस्न खुसी कि भात खान खुसी भन्नु है। नमस्कार।